खासै थाहा छैन, यहाँ भाइसँग म सिक्न आएको छु।
उम्लिनु भएन।
उम्लिन भएन,
उम्लिनु भएन।
उम्लिन भएन, मजाले ग्यासमा तताइरहेछ। त्यसपछि एक कप चाहिँ राखिसकेको छ, एक कप अलरेडी दही राखिसकेको छ यसमा चाहिँ बनाउँदाखेरि। अनि यसलाई फेरि ज्याकेट लाउनु पर्ने छ, हेर्नुहोस् है साथीहरू, यसरी लाउने ज्याकेटै हो यो, फेरि विश्वास नगर्नु होला।
ज्याकेटै चाहिन्छ।
टक्क लाएर यी ज्याकेट फेरि लुकाएर राख्नुपर्छ कि फेरि यसरी न्यानो ठाउँमा, यो भित्र कुनामा राख्नुपर्छ यसरी। यतिलाई 6900 है साथीहरू, 6900 भनेको 600, लगभग लगभग 700 नै भनौँ न, 700 रुपियाँ पर्छ। यो यहाँ खान नि सक्दैन, लाउन नि सक्दैन, हग्न पनि पिसाब गरेको पनि पैसा धेरै महँगो पर्न जान्छ। त्यस कारणले गर्दाखेरि यो हिसाब गर्नुहुन्न खास त।
A few moments later.
Hello guys, नमस्ते सबैजनालाई, welcome छ सबैजनालाई मेरो न्यू भ्लगमा। र आशा छ हजुरहरू सबैजना आराम हुनुहुन्छ होला। र म यहाँ म पनि एकदम आराम छु, एकदम ठिक छु। र हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ मेरो भिडियोलाई हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। आजको भिडियो के कस्तो हो भनेर चाहिँ थम्बनेल हेरेर पनि सायद पत्ता लगाइसक्नुभयो होला होइन। यदि हजुरहरू पनि देश विदेशमा जहाँ हुनुहुन्छ मेरो भिडियोलाई हेरेर यदि दही बनाउन आउँदैन भनेदेखि होइन, कसै साथीहरूलाई चाहिँ दही बनाउन आउँछ, आउने साथीहरूको लागि त ठिकै छ होइन। यदि नआउने साथीहरू हुनुहुन्छ भनेदेखि मेरो भिडियोलाई हेरेर दही बनाउनु, राम्रोसँग बनाएर स्पेसल अर्ग्यानिक घरमै, आफ्नो घरमा गाउँघरमा बनाएको जस्तै गरी दही चाहिँ बनाएर खानुहोला। ल म चाहिँ दही बनाउनुतिर लागेँ, हजुरहरू पनि यही तरिकाले दही बनाएर खानुहोला। बजारमा किनेको दहीभन्दा राम्रो पनि हुन्छ र सस्तो पनि हुन्छ है फेरि साथीहरू। ल साथीहरू, अब चाहिँ हामी यहाँ दही बनाउने प्रोसेसिङमा छ। यहाँ चाहिँ हामीले दूधलाई ल्याएर, काँचो दूधलाई ल्याएर टक्क लाएर यसमा खन्याएको छ भाँडामा।
ए अँ अँ।
चाहिने के अरे यसलाई चाहिँ मनतातो बनाउने, टक्क लाएर मनतातो मात्रै बनाउने होइन, त्यो मनतातो बनाउने, मनतातो भन्दा अलिक बढी तताउने।
मन तातो भन्दा अलिक बढी तातो।
मलाई पनि खासै थाहा छैन, यहाँ भाइसँग म सिक्न आएको छु।
उम्लिनु भएन।
उम्लिन भएन,
उम्लिनु भएन।
उम्लिन भएन, मजाले ग्यासमा तताइरहेछ। त्यसपछि आएर यता चाहिँ यो चाहिँ सिसाको भाँडो हुनुपर्छ, यो सिसाको भाँडो यो चाहिँ। अनि यसमा चाहिँ अलरेडी हामीले चाहिँ पहिलाको दही चाहिँ राखिसकेको छ, एक कप चाहिँ राखिसकेको छ, एक कप अलरेडी दही राखिसकेको छ यसमा चाहिँ। अनि त्यसपछि ल्याएर दुध चाहिँ तातेर रेडी भइसकेपछि फाइनली गाइज दुध चाहिँ तातेर मनतातो बनाएर चाहिँ खन्याएको अवस्था छ है भाँडोमा, टक्क लाएर खन्यायो हामीले भाँडोमा। त्यसपछि लाएर यसलाई चाहिँ घोल्नु पर्दैन हो, त्यत्तिकै घोल्यो नि होइन हालेपछि त।
पर्दैन।
अनि टक्क लाएर यो भाँडोले टक्क लाएर छोपिदिने, छोपिदिएपछि मस्त यो हावा छिर्दैन नि त, यसरी टक्क लाएर यसमा चाहिँ हावा नछिर्ने भाँडो हो। यो चाहिँ सिसाको हुनुपर्छ यो भाँडो चाहिँ, फेरि सिसाको भए चाहिँ राम्रो हुँदो रहेछ कि दही बनाउँदाखेरि। अनि यसलाई फेरि ज्याकेट लाउनु पर्ने छ, हेर्नुहोस् है साथीहरू, यसरी लाउने ज्याकेटै हो यो, फेरि विश्वास नगर्नु होला।
ज्याकेटै चाहिन्छ।
टक्क लाएर यी ज्याकेटले टक्क लाएर छोप्ने, यसलाई हावा नछिर्ने गरी न्यानो बनाएर, जस्तो हामीले बच्चाहरूलाई न्यानो बनाउँछ नि हो त्यसै गरी न्यानो बनाएर छोपेर अब हामीले चाहिँ मोरमार गरेर रुमतिर लिएर जाँदैछु। यता फेरि लुकाएर राख्नुपर्छ कि फेरि यसरी न्यानो ठाउँमा, यो भित्र कुनामा राख्नुपर्छ यसरी भन्ने मात्रै हो, राख्नु त जहाँ राखिने हुन्छ। यो चाहिँ हामीले सेफ्टीको लागि भित्र राखेको हो होइन साथीहरू। अनि यसलाई चाहिँ यसरी राखिसकेपछि तपाईँको
लगाइसकेपछि अनि यता
फेरि अर्को नछोप्ने हो यसलाई, यति मात्रै हो, हावा छिर्छ होला नि त, छिर्दैन।
पर्दैन, छिर्दैन, अलिक अँध्यारोमा राख्नु।
ए अलि अँध्यारोमा राख्दा बेस्ट हुन्छ अरे। हुनु चाहिँ अब अँध्यारो त बत्ती निभाउनु पर्छ, बेलुका त अब बत्ती निभायो अँध्यारो होला, अहिले चाहिँ उज्यालै छ। किनभने अहिलेको टाइम भनेको ठ्याक्क लगाएर चाहिँ नि कति बज्दैछ यार, घडी नै छैन रहेछ यहाँ त, घडी नै रहन्छ यहाँ, मोबाइलमा हेर्नु पऱ्यो। ए मोबाइल पनि खै कति हो यो, घडी नै आउँदैन रहेछ यार, सानो लाग्यो। ल 6 बजेर चाहिँ नि 47 मिनट गएछ। भोलि बिहान चाहिँ टक्क लगाएर उज्यालो हुँदाखेरि 6-7 बजीतिर निकाल्ने हो यसलाई। निकाल्ने भन्नाले यसलाई टक्क त्यो कपडा खोलिदिने, अनि खोलेर टक्क लगाएर यता हाम्रो फ्रिजमा राख्ने हो। टक्क लगाएर फ्रिजमा राखिसकेपछि, टक्क लगाएर फ्रिजमा राखिसकेपछि, डिप फ्रिजमा राख्ने होइन साथीहरू, फेरि यो चाहिँ टक्क लगाएर नर्मल फ्रिजमा राखिदिने हो। टक्क लगाएर हाम्रो चाहिँ यो भित्र चाहिँ फेरि यस्तै अन्डाहरू ल्याएर राखेको छ। अनि यो फ्रिजमा राखिसकेपछि टक्क लगाएर मस्त जम्छ, अनि आनन्दले झिकेर आवश्यकता अनुसार टक्क लगाएर झिक्दै खाँदै गर्ने हो साथीहरू। ल हाम्रो चाहिँ यसरी चाहिँ अलरेडी खानको लागि यसरी ल्याएर आएको हुन्छ खानेकुराहरू है। अन्डा हेर्नुहोस् है, अन्डा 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 चाङका चाङ अन्डा, ल जुसहरू यसरी लिएर आएको हुन्छन् साथीहरू। टमाटर हेर्नुहोस् है साथीहरू, टमाटरको हेर्नु न यहाँ कतिवटा छ यहाँ टमाटर भनेदेखि 6 2 8वटा, 8वटा टमाटरको रेट कति छ थाहा छ तपाईँहरूलाई साथीहरू? गाइज ल ल ल 7500 यत्तिको 7500 भनेको नेपालीमा कन्भर्ट गर्दाखेरि 7500 पऱ्यो, ए 750 रुपियाँ पऱ्यो कि यसलाई। कतिवटा छ त भनेदेखि यहाँ 8वटा छ। लगभग यसलाई चाहिँ नि 1000 रुपियाँ पर्न आयो, के अरे 100 रुपियाँ पर्न आयो नेपालीमा। नेपालीमा 100 रुपियाँ एउटा टमाटरलाई 100 रुपियाँ हौ साथीहरू यार। ल यहाँ अब यो त अब यो त खाइसकेको छ हामीले होइन, लगभग दुईवटा गेडा मात्रै बाँकी रहेछ। यसलाई पनि तपाईँको कति छ, 12,000 छ है, 12,000 यत्तिको 12,000, 12,000 भनेको 1200 रुपियाँ हो यसलाई। अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ छ अङ्गुर है, अङ्गुर। ल साथीहरू यो अङ्गुरको रेट चाहिँ कति छ भनेदेखि 6900, यतिलाई 6900 है साथीहरू। 6900 भनेको 600, लगभग 700 नै भनौँ न, 700 रुपियाँ पर्न आउँछ। महँगो छ है साथीहरू कोरियामा। साग मुठाको हेर्नुहोस् है साथीहरू, यो हाम्रो रायोको साग, रायोको साग चाहिँ 3000 वन। ल 3000 भनेको यो एक मुठालाई 300 रुपियाँ पर्छ नेपाली कन्भर्ट गर्दा। यो नेपाली कन्भर्ट गऱ्यो भने साथीहरू यो यहाँ खान नि सक्दैन, लाउन नि सक्दैन, हग्न पनि पिसाब गरेको पनि पैसा धेरै महँगो पर्न जान्छ। त्यस कारणले गर्दाखेरि यो हिसाब गर्नुहुन्न, खास तपाईँहरूलाई म रेट मात्रै देखाउने कोसिस गर्दैछु। अनि यहाँ अर्को मुठाको साग पनि छ होइन, तर सेमै हो साग चाहिँ, तर यो पनि 3000 छ। एक मुठा सागको चाहिँ 3000 वन पर्छ कि साथीहरू। यस्तै छ साथीहरू है, यस्तो छ साथीहरू। कोरियामा चाहिँ महँगो छ सबै चिज। ल यो चाहिँ हाम्रो फ्रिज। यता फेरि हाम्रो केरा पनि छ है। केरा हेर्नुहोस् न साथीहरू, आम्मामा केरा कत्रो कत्रो छ यार, कति लामो हेर्नुहोस् त, बाप्रे बाप, यस्तो दामी केरा हेर्नु न, बाप यार। ल यसको रेट छ तपाईँको, यो कतिवटा छ भने 6वटा केरा छ होइन, 6वटाको रेट छ तपाईँको 4500 रुपियाँ। 4500 भनेको 450 नेपाली, नेपाली 450 है साथीहरू, नेपाली 450। ल गाइज, अब यस्तै हो कोरियाको चाहिँ होइन, महँगो छ हरेक चिज, हरेक सामानहरू। मान्छेले कोरियामा गएर चाहिँ कमायो भन्छन् होइन, कोरियामा मान्छेहरूले कमायो भन्छन्, कमाउने भने त यस्तै त हो नि होइन, जत्रो कमायो त्यत्रो नै खर्च हुन्छ हेर्नु होइन साथीहरू, त्यही भएर जोगाउन गाह्रो छ। अब साउदी कतार गल्फ कन्ट्रीमा जाने केटाहरूको साथीहरूको चाहिँ थोरै स्यालेरी देखिन्छ, तर कमाइ पनि थोरै हुन्छ र खर्च पनि थोरै हुन्छ। हाम्रो फेरि यहाँ कोरियामा कमाइ धेरै हुन्छ, तर के हुन्छ खर्च पनि धेरै हुन्छ कि, महँगी धेरै छ नि त यहाँ त, त्यही भएर साथीहरू गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल ल गाइज, अब आजलाई चाहिँ भिडियो यति नै गरौँ होइन। यो भिडियो चाहिँ कस्तो लाग्यो होइन कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला र कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू। ल जुन ठाउँबाट मेरो भिडियोलाई हेरिरहनु भएको छ जति पनि साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनु होला भन्न पनि चाहन्छु।